गुड मर्निङ सबैलाई, स्वागत छ कपिल गुरुङको प्रयास युट्युब च्यानलमा। र आज चाहिँ हामी जाँदैछौँ मङ्पू बिच कमान होइन। र आज चाहिँ हाम्रो म्याच छ सिटोङसँग। र आज म्याचको हाइलाइट तपाईँहरूलाई मेरो च्यानलको माध्यमद्वारा देखाउने प्रयास गर्दैछु, हेर्दा गर्नु होला। यहाँ हाम्रो झन्डा खेलाडीहरू यता छ, टिम चाहिँ अब यहाँ रेडी भइसकेको छ। के भन्दैछ र दिन त यस्तो छ, फाइनली हामी चाहिँ आइपुग्यौँ। ठिकै छ भाइ, भाइहरूसँग हो क्या हाम्रो? ए ल, र हामी चाहिँ फाइनली आइपुग्यौँ यहाँ ग्राउन्डमा होइन। र आज हामी सिटोङसँग छ। र हेरौँ कति बेला आइपुग्यो भाइ? ए ल ठिक्कै भएछ, हाम्रो नि आउँदैछ केटाहरू। हुन्छ हुन्छ। र अब आजको म्याच के कसो छ होइन, हाइलाइट्स तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला। र आज चाहिँ हाम्रो एकदम सिके सरको गाडी लिएर आएको छौँ। सिके सरले चाहिँ आज हाम्रो पुरा लाइभ गर्छ अरे, बाहिर बसेर भन्दैछ, गाली गर्छ होला केटाहरूलाई। र हाम्रो बाँकी टिम पनि यहाँ आइपुगिसकेको छ। सुदर्शन ए के गर्छौ? ल एकदम टाइममा छौँ हामी यहाँ। र आजको भिडियो चाहिँ अब हेर्दै गर्नु होला है, तपाईँहरूको सपोर्ट माया चाहिँ निरन्तर रूपमा दिँदै गर्नु होला है त। के छ आजको, के छ तिमीहरूको एउटा आज म्याचमा कति एक्साइटेड छ?
कन्फिडेन्स छ जित्ने हो।
प्रयास के छ आज म्याच?
एकदम आज चाहिँ सर अब यत्रो टाढा आइपुगेको छौँ हो, म्याच अब राम्रो हुन्छ होला, जित्ने कोसिसै गरौँ, बेस्ट दिनु पऱ्यो।
बेस्ट दिनु पऱ्यो नि।
र हेर्दै गर्नु होला कपिल गुरुङको प्रयास।
सुदर्शन के छ आजको, आज के छ भन्नुपर्ने?
सब्सक्राइब पनि गरिदिनुहोस् होला।
आज एकदम मेरो ब्याटिङ चाहिँ हेर्नु तपाईँले, लाइभ टेलिकास्ट पनि हुन्छ, कपिल गुरुङको प्रयासमा पनि आउँछ। जित्यो त्यही त।
पानी पो छिटायो त, पानी पो छिटायो त अन्त। आज सुदर्शनले ब्याट गर्छु भनेको फेरि पानी पर्न थाल्यो अब।
कश्यप थापाले गर्नेछ भने
र आज सम्पन्न हुने यो म्याच MMC Teesta valley versus सिटोङमा आज सम्पन्न हुन लागिरहेको छ है।
मैदानको बीचभागमा टस हुन लागिरहेको छ।
र अब यो पहिलो म्याच यो रम्बी बिच कमानमा आरबिसीद्वारा आयोजित इन्टर जिटी क्रिकेट टुर्नामेन्टको यो म्याचको टस अब यहाँ हुन लागिरहेको छ।
सिटोङ बोइजका
दुवै दलका कप्तानहरू यहाँ आइसकेका छन् र टसको लागि रेडी छन्।
के अरे रुल्स तपाईँलाई भन्नु पर्दैन, सेम अब यो सिङ्गल रन भएको, उडेर गएको चौका, यो माथि काटेको छक्का भएको, सेम यता पनि त्यही छ होइन। अन्त 5 ओभरको रन रेट हेरिन्छ, मतलब मौसम हेरेर होइन। अहिले 15 ओभरको मात्रै खेलाउँछ।
मैदानको बीचभागमा दुई अम्पायर अनि दुई कप्तान माझ हुन लागिरहेको छ।
र सिटोङले टस जितेर
सर त फेरि अस्ति आउनु भएन त है, अस्ति आउनु भएको थियो है, तपाईँको पुरा हेरिरहेको छु नि।
भयो फिल्डिङ अस्ति आयो त हजुर। र सिटोङले ल thank you so much. र सिटोङले चाहिँ टस जितेर फिल्डिङ गर्ने निर्णय लिएको छ र एमएमसीलाई चाहिँ ब्याटिङको निम्ति निमन्त्रणा दिएको छ। र हेरौँ आज हाम्रो के कस्तो प्रस्तुति हुन्छ, तपाईँहरू हेर्दै गर्नुहोस्। र स्टे ट्युन विथ कपिल गुरुङको प्रयास र आजको हाइलाइट्स तपाईँलाई देखाउनेछु।
आजको टस प्रथम गेमको टस
र आजको ओपनिङ ब्याट्सम्यान मिस्टर राकेश अनि अनमोल गुरुङ। अनमोल गुरुङले विगतको म्याचमा 93 रनको पारी खेलेको थियो।
टिस्टा
र लेट्स चाहिँ आजको म्याच के कतिको हुन्छ, तपाईँ हेर्दै गर्नुहोला।
भेली एमएमसीका दुई
पहिलो match Sittong United Boys versus एमएमसीमा सम्पन्न हुन लागिरहेको छ। स्ट्राइकमा छ अनमोल गुरुङ एमएमसी र पहिलो ओभर लिएर अशेष सिटोङका पहिलो ओपनिङ बलर अशेष पहिलो बल गर्न गइरहेको छ।
र यो आज 13औं दिनको पहिलो खेलको पहिलो बल असेस गर्न लागिरहेको छ। पहिलो बल खुबै राम्रो सुन्दर बल अफ स्टम्पदेखि बाहिर अनमोलले खेल्ने प्रयास गरेको थियो भने कसो हुनेछ हेर्नुपर्नेछ। यो फुलटस बललाई एक्स्ट्रा कभरको दिशामा खुबै उत्कृष्ट सट एक रनको लागि, सोही एक रनले एमएमसीका खाता खोलेको छ। फेरि एकपल्ट खुबै उत्कृष्ट बल अशेषको।
यो सर्ट पिच बल थियो, एज आउट। आज अनमोलले आफ्नो दलको लागि खासै ठोस सुरुवात दिन सकेन।
र पहिलो विकेट झरेको छ अनमोलको,
सर्ट पिच बललाई हुक गर्ने प्रयास गर्दा गर्दा एज लागेर विकेट किपरको हातमा बल गएर भवेशको खुबै राम्रो विकेट किपिङ।
1 रन बनाएर अनमोल आउट भएको छ। पहिलो सफलता सिटोङलाई। र नयाँ ब्याट्सम्यान अञ्जनीय राई अनमोलको विकेट झरेपछि आएको छ।
बल्लेबाज अञ्जनिया क्रिजमा आइसकेको छ। अञ्जनिया एकदमै सक्षमै ब्याट्सम्यान हुनुहुन्छ। यो बल फेरि एकदमै सठिक दिशामा, अशेषको खुबै उत्कृष्ट बलिङ। यो डिप मिड विकेटको दिशामा एक रनको लागि अञ्जनिया यसै एक रनको साथ खाता खोलेको छ भने अफ स्टम्पदेखि धेरै बाहिर
नो बल।
अम्पायर कसेपद्वारा नोको इसारा अनि फ्री हिट। खुबै राम्रो बल, कुनै फेरि यो नोको इसारा अम्पायर कसेप थापाद्वारा। राकेश फेरि अफ स्टम्पदेखि धेरै बाहिर, लाइन सठिक लाइन, फ्री हिटको कुनै लाभ उठाउन सकेन। यस ओभरमा दुईवटा फ्री हिट। फुलटस बललाई लङ अनको दिशामा खेलिदिएको, लङ अफको दिशामा खेलिदिएको थियो भने केवल एक रनको लागि यसै एक रनको साथ राकेशले आफ्नो खाता खोलेको छ भने सिद्धुको यो बल अञ्जनेयको खुबै राम्रो सर्ट 6 रनको लागि बाउन्ड्री सीमा रेखादेखि बाहिर र एमएमसीको लागि र यसै 6 रनको साथ कुल स्कोर 12। सर्ट अञ्जनियाको एकदमै सठिक लाइन दिशा, राम्रो राउन्ड the wicket bowling गर्दै अशेष। खुबै राम्रो बल कम्प्लिटली बिट हुँदै राकेश। फेरि राम्रो पोइन्टको दिशामा खेलिदिएको छ, त्यहाँ मिसफिल्ड एक रनको लागि राम्रो बलिङ गर्दै अशेष। फुलटस बललाई मिड विकेटको दिशामा उठाएर खेलिदिएको छ 4 रनको लागि। यो प्रथम चौका एमएमसीको लागि भने प्रथम चौका राकेशको ब्याटबाट। फेरि जोरदार अपिल र आउटको इसारा अम्पायर सेभेनद्वारा यो दोस्रो विकेट लिन सफल अशेष।
र दोस्रो विकेट राकेशको झरेको छ।
कप्तान राकेशको रूपमा राकेशले योभन्दा पहिला एउटा अब ब्याटिङको लागि
एमएमसीलाई दोस्रो झट्का र एमएमसीलाई दोस्रो झट्का राकेश गुरुङको नाममा लागेको छ। र अजय मगर नेक्स्ट ब्याट्सम्यान अजय मगर, अशेषलाई दोस्रो सफलता।
राकेशको आउट भएपछि राम्रो बलिङ आफ्नो टिमको लागि। जोरदार प्रहार गर्ने कोसिस, एउटा मौका हुन सक्थ्यो तर त्यहाँ मिसफिल्ड भएको कारणले 4 रन। यसै 4 रनको साथ एमएमसीको कुल स्कोर 21
तीन ओभरको समाप्तिमा 21 रन 2 विकेट गुमाएर एमएमसी।
21 2 नुक्सानमा भने हातको ब्याट्सम्यान, खुबै आक्रामक ब्याट्सम्यान आफ्नो टिमको लागि अनि पहाडभरिको टुर्नामेन्टमा धेरै उत्कृष्ट प्रदर्शन दिइसकेको छ आफ्नो टिमको लागि अञ्जनियाले।
र न्यू बलर प्रज्वल सिटोङ बोइजको तर्फबाट अञ्जनीय राई फेस गरिरहेका छन्।
यो जोरदार एउटा क्याच हुने मौका थियो। सिटोङ बोइजका खेलाडीहरू फुलटस बललाई उठाएर खेलिदिएको छ मिडविकेटको दिशामा चलिरहेको छ। फेरि सर्ट पिच बललाई पुल गर्ने कोसिस, मिसफिल्ड, 4 रनको लागि बाइकको रूपमा आएको छ। फेरि राम्रो सर्ट 1 रनको लागि। यसै 1 रनको साथ एमएमसीको 4 ओभरमा 30 रन पुरा, 2 विकेट नोक्सानमा। लामो रनअप लिएर सठिक लाइन लेनमा राउन्ड the wicket Anjana तयार। एउटा सजिलो क्याच हुन सक्ने सम्भावना, आउट। खुबै उत्कृष्ट क्याच प्रणेशले आफ्नो ओभरमा कट एन्ड बल प्रणेशद्वारा
अञ्जनीयको विकेट पनि झरेको छ। एमएमसीलाई अर्को झट्का। र एमएमसीलाई तेस्रो झट्का लागिसकेको छ।
तयार लामो रनको साथ राउन्ड the wicket.
Sunil Thapa new batsman MMC.
Sunil तयार, जोरदार एलबिडब्लुको अपिल, यहाँ रनआउट हुने मौका, एक रन बाइक लेग बाइकको इसारा अम्पायरद्वारा। एक
अझै स्ट्राइकमा छ अजय मगर।
खुबै राम्रो बल प्रणेशको, फेरि अजयद्वारा। ब्याट्सम्यान अजय प्रणेशलाई सामना गर्न तयार। बल यो फेरि उत्कृष्ट बलिङ यो प्रणेशको, केवल एक रन खर्च गरेर एक विकेट लिइसकेको छ प्रणेशको। अन्तिम बल प्रणेशको, खुबै उत्कृष्ट सट अजयको ब्याटद्वारा 6 रनको लागि जोरदार सट, विकेट छोटो रन साथ जोरदार अपिल, फेरि वाइटको इसारा अम्पायर कश्यपद्वारा, लेग स्टम्पदेखि बाहिर जाँदै बल। सुनिल तयार उत्तमलाई फेस गर्न, फेरि जोरदार अपिल, रनआउट हुने मौका, फेरि जोरदार सट मार्ने कोसिस, कभर पोइन्टको दिशामा रनआउट हुने मौका थियो, डाइरेक्ट हिट हुन सकेन। प्रणेशको राम्रो फिल्डिङ, 4 रनको इसारा अम्पायरद्वारा, यो दोस्रो चौका। फेरि जोरदार सट 6 रनको लागि बाउन्ड्री सीमादेखि बाहिर।
अजयको उत्कृष्ट ब्याटिङ र एमएमसीको लड्खाइरहेको पारीलाई सम्हाल्ने प्रयास सुनिल अनि अजयले गर्ने काम गरिरहेको छ। र यो पारी निकै लामो चल्नुपर्नेछ एमएमसीको लागि हो भने र एउटा राम्रो स्कोर बनाउनु लागि हो भने दुईजनाले सम्हालेर यो पारीलाई अगाडि बढाएर लानुपर्ने देखिरहेछ, किनभने एमएमसी अलरेडी 3 विकेट गुमाइसकेको छ।
खुबै एक्सपेन्सिभ ओभर यो उत्तमको, 18 रन 12 रन दिइसकेको छ। यो अफसाइड अफ 20 रन बनाएर खेलिरहेको छ। फेरि जोरदार प्रहार गर्ने कोसिस, कुनै रन छैन। सुनिल तयार प्रणेशको बल फेस गर्न, खुबै राम्रो बल, जोरदार अपिल, फेरि जोरदार सट 6 रनको लागि अजयको ब्याटबाट पारी टिस्टा भेलीको लागि। फेरि जोरदार प्रहार गर्ने कोसिस, बाहिरको इसारा अम्पायरद्वारा 4 रनको लागि। जोरदार प्रहार गर्ने कोसिस, कुनै रन छैन। फेरि जोरदार प्रहार 6 रनको लागि,
6 र अजय मगरको उत्कृष्ट ब्याटिङ यहाँ भइरहेको छ।
यसै 6 रनको साथ यो एक रन, यसै एक रनको साथ 68 रन पुरा। क्लिन बल थियो, राम्रो विकेट, यसै विकेटको साथ
र सुनिल थापाको विकेट क्लिन बोल्ड गरिदिएको छ प्रज्वलले। चौथो विकेट झरेको छ एमएमसीको 68 स्कोरमा। र आज ओपनिङ त्यति राम्रो भएको छैन एमएमसीको, पारी निकै लडखडाइरहेको स्थितिमा हामी देखिरहेका छौँ।
4 बल बाँकी छ भने हुनुहुन्छ, खुबै राम्रो विकेट किपिङ गर्नुहुन्छ। यो बल फेरि कट गर्ने प्रयास, 4 रन बाईको रूपमा राम्रो डिफेन्सिभ स्ट्रोक सकिलको।
मिस्टर अजय फेस गरिरहेको छ र अजयको विकेट झरेको छ। र सिद्धु भाइले अजयको विकेट लिन सफल। न्यू ब्याट्सम्यान कुलदीप मुखिया, सुन्दर ओभर, राम्रो कमब्याक बलर सिद्धुको, सुन्दर बलिङ मिस्टर सिद्धु सिटोङ बोइजको।
एमएमसी दलमा निकै प्रेसर, लगातार रूपमा विकेट झरिरहेको छ र स्कोर बढेको छैन र प्रेसर डेभलप हुँदैछ लगातार एमएमसीको टिममा। 5 विकेट गुमाएर 72 एमएमसी टिस्टा भ्याली। क्याच उठेको छ र कुलदीपको पनि यहाँ विकेट झरेको छ र 6 विकेट झरेको छ एमएमसीको र निकै प्रेसरमा छन् एमएमसी। वाइट बल, राम्रो ट्राई थियो, 4 रन सकिल जीवनदान पाएको छ र सिद्धु आफ्नो लास्ट फाइनल स्पेल लिएर आइरहेको छ, फेस गरिरहेको छ प्रयास
अम्पायरद्वारा नोको इसारा अनि यो स्थानमा
र नो बल फ्री हिट प्रदान गरेको छ अम्पायरले
बलिङ सिद्धुको over the wicket, free hit थियो, राम्रो बलिङ ओभर the wicket, जोरदार सट एक रनको लागि, फेरि जोरदार प्रहार एक्स्ट्रा कभर दिशामा मार्ने कोसिस, त्यहाँ फिल्ड लङ अफमा खेलिदिएको छ एक रनको लागि प्रयासले। सकिल तयार सिद्धुलाई फेस गर्न, फेरि जोरदार प्रहार अशेष लामो रनको साथ रन, तर केवल एक रनमा सन्तुष्टि।
र मिस्टर अशेष आफ्नो लास्ट स्पेल लिएर आइरहेको छ,
विकेट लामो रनको साथ अम्पायरलाई पार गर्दै सर्ट पिच बल उठाएर खेलिदिएको छ 6 रनको लागि। खुबै उत्कृष्ट सर्ट सकिलको ब्याटबाट यो पहिलो छक्का, यसै 6 रनको साथ 89। फेरि राम्रो साथ पेभिलियन छोरबाट प्रयास तयार, सर्ट पिच बल उठाएर खेल्ने कोसिस लङ अफको दिशामा केवल एक रनको लागि। यसै एक रनको साथ 90 रन पुरा एमएमसी टिस्टा भ्यालीको। प्रणेशको यो लामो रन रन विकेट सकिलको लागि सर्ट पिच बल नोको इसारा अम्पायरद्वारा बाउन्ड्री सीमारेखा बाहिर 6 रनको लागि यो खुबै राम्रो सर्ट सकिलको साथ।
हिट प्रदान गरेको छ अम्पायरले,
फेरि जोरदार प्रहार मार्ने कोसिस, फ्रीको कुनै लाभ लिन सकेन।
ड्रप भएको छ क्याच। ओभरको समाप्तिमा 105 run MMC for the loss of 6 wicket र 14th over face गरिरहेको छ प्रयास। यहाँ
सकिल उत्तमलाई फेस गर्न तयार, सर्ट पिच बललाई उठाएर खेल्ने प्रयास, राम्रो फिल्डिङ, केवल एक रनको लागि। फेरि राम्रो बलिङ छ, 107 रन 6 विकेट नोक्सानमा एमएमसी।
यहाँ
फेरि कम्प्लिटली मिस, ठुलो प्रहार गर्ने कोसिस। 107 रन 6 विकेट नोक्सानमा 14 ओभर कम्प्लिट।
लास्ट ओभर First इनिङको यो 14 ओभरमा 107 बनाइसकेको छ,
सर्ट पिच बललाई उठाएर खेलिदिएछ, खुबै राम्रो सर्ट मिडविकेटको दिशामा सीमा बाउन्ड्री सीमादेखि बाहिर 6 रनको लागि
6 रन, 4 4 4।
10 रन दिइसकेको छ। फेरि जोरदार सर्ट 6 रनको लागि सकिलको ब्याटबाट खुबै उत्कृष्ट सर्ट। यसै 6 रनको साथ 123 रन 6 विकेट नोक्सानमा एमएमसी टिस्टाभेली।
र सुन्दर ब्याटिङ सकिलको।
यो अन्तिम उत्कृष्ट ब्याटिङ गर्दै यो अन्तिम ओभरमा
र 42मा खेलिरहेको छ सकिल सुब्बा।
यो राम्रो कमब्याक सकिल आफ्नो फेरि कम्प्लिटली मिस, मिडविकेट दिशामा ठुलो प्रहार गर्ने कोसिस, खुबै राम्रो सर्ट स्टेप
जाउँ।
अम्पायरको टाउको माथिबाट 4 रनको लागि। यसै 4 रनको साथ 127 रनमा पहिलो इनिङ्स सकिएको छ भने 128 रनको लक्ष्य सिटोङको लागि।
र लास्ट ओभरमा सकिल सुब्बाको उत्कृष्ट ब्याटिङको फलस्वरूप एमएमसीको स्कोर अलिक सम्मानजनक स्थितिमा पुगाउन सफल मिस्टर सकिल।
खुबै राम्रो ब्याटिङ, 46 रनको पारी खेल्दै सकिल मैदानबाट बाहिरिँदै not out. खुबै राम्रो ब्याटिङ सकिलले आफ्नो टिमलाई एउटा सम्मानजनक स्कोरमा पुगाउनका लागि सफल गर्ने निर्णय एकदम सठिक हुँदै केवल 127 रन मात्र बनाउन दिए टिस्टा भोलुलाई।
ल फर्स्ट इनिङ सकिसकेको छ र फर्स्ट इनिङमा एमएमसीले 15 ओभरको समाप्तिमा 127 रन बनाउन सकेको छ र 128को टार्गेट सिटोङ बोइजको लागि राखिदिएको छ।
अब हेर्नुपर्नेछ सिटोङ बोइजले ब्याटिङमा कस्तो प्रदर्शन गर्नेछ, बलिङ त खुबै
सो हामीलाई अब 128को यो टार्गेटलाई चाहिँ डिफेन्ड गर्नुपर्ने हुन्छ। Let's see र आजको म्याचमा हामी जित्छौँ या सिटौँ है। तपाईँहरू हेर्दै गर्नुहोला कपिल गुरुङको प्रयास यो हाइलाइट्सलाई। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी र भिडियोलाई मन परेको खण्डमा सेयर अवश्य गरिदिनु होला है त।
अब फेरि सेकेन्ड इनिङ्स स्टार्ट हुन लागेको छ र हाम्रो एमएमसी टिम मिटिङ
जति सक्दो बेस्ट होइन।
भइरहेको छ।
र बाहिरबाट पनि हामी जो अडियन्सहरू छ, हाम्रो जो सपोर्टर्सहरू छ, हामीलाई बाहिरबाट तपाईँहरूले सपोर्ट चाहिँ हामीलाई इन्करेज गर्नु, यो भएन त्यो भएन ओ यस्तो भएन त्यस्तो कुराहरू नगरिदिनुहोस् होइन।
मौसम अलिकति खराब भएको स्थिति।
र त्यसले गर्दा त्यही भन्छु, हामी एज अ टिम भएर खेलौँ, एउटा इन्डिभिजुअल भएर चाहिँ नगरौँ होइन।
Captain
अस्तिको हाम्रो त्यही थियो, त्यही हिसाबले अब हामीले एउटा राम्रोसँगले अस्ति म्याच जित्यौँ होइन। र आज अब हेरौँ एमएमसीको जुन एउटा दबदबा छ यिनीहरूमाथि, त्यो चाहिँ उनीहरूलाई हामीले बरकरार राख्यौँ।
लामो रनअप साथ पेभिलियन इनबाट बलिङ गर्दै दाहिने हातको बलर ओभर the wicket. राम्रो बलिङ, हल्का सा feel हुने अवसर छैन, डट बल।
first ball dot ball,
प्रज्वल
तेस्रो बल
फेरि राम्रो बल, अफसाइड अफमा खुबै सटिक लाइन, खुबै उत्कृष्ट
क्याच मिस्ड।
बलिङ। एज लागेको थियो भने थर्डम्यानको दिशा मौका फेरि हातबाट गुमाउँदै
मौसम खराबले गर्दाखेरि बल अलिकति भिजिबल नभएकोले गर्दा क्याच मिस हुन रजत थापाकोबाट।
एमएमसी
नाइस बलिङ र एकदमै राम्रो ओभर, मेडेन ओभर, विकेट पनि सम्भावना थियो तर क्याच छुटेकोले गर्दा
तयार, नोको इसारा उठाएर खेलिदिएको छ बाउन्ड्री सीमा रेखादेखि बाहिर। सर्ट पिच बललाई फेरि उठाएर खेलिदिएको छ 6 रनको लागि। फेरि एउटा सर्ट पिच बललाई उठाएर खेल्ने प्रयास, नोको इसारा अम्पायरद्वारा। फेरि सर्ट पिच बललाई उठाएर खेलिदिएको छ टाउको लङ अफको दिशामा, त्यहाँ मिसफिल्ड विनयको।
फेरि पनि
फेरि नोको इसारा अम्पायरद्वारा, यो सर्ट राम्रो बलिङ, खुबै उत्कृष्ट सर्ट उठाएर खेलिदिएको छ 6 रनको लागि। यसै 6 रनको राम्रो बलिङ,
सुनिल थापा आफ्नो पहिलो स्पेल लिएर
राम्रो bowling, dot ball, run wicket प्रभावको लागि खुबै उत्कृष्ट सर्ट,
क्याच।
आउट, राम्रो क्याच लङ अनको दिशामा
र पहिलो झट्का
र पहिलो झट्का यो
र सेकेन्ड विकेट पनि
आउटको इसारा अम्पायरद्वारा। यो दोस्रो झट्का
एकदमै राम्रो बलिङ सुनिल थापा। अहिले भने चाहिँ अलिकति भिजिबल भइरहेको छ वेदरमा। एकदमै राम्रो बलिङ, राम्रो ओभर।
तयार, जोरदार प्रहार गर्ने कोसिस,
के गएको होइन?
बोल्ड भएको थियो तर बेल्स नझरेर
राम्रो बलिङ प्रयासको।
एकदमै राम्रो बलिङ,
सिटोङले 128 रनको लक्ष्यलाई पछ्याउँदै 23 रनमा 2 विकेट गुमाइसकेको छ। यो चौथो ओभर रनिङ एमएनसीको पक्षमा प्रयास बलिङ गर्दै फेरि खुबै राम्रो बल अनि
एकदमै राम्रो बलिङ, एकदमै राम्रो बलिङ। सुनिल थापाको दोस्रो ओभर।
जोसन फेस गर्न तयार। फुलटस बल थियो, उठाएर खेलिदिएको छ बाउन्ड्री सीमा रेखादेखि बाहिर 6 रनको लागि। यसै 6 रनको साथले जोसनले आफ्नो खाता खोलेको छ भने राम्रो बल फाइन लेगतर्फ खेलिदिएको छ र जेसन खेलिरहेको छ, जोसेफ खेलिरहेको छ। फेरि राम्रो डिफेन्सिभ स्ट्रोकको लागि जोसेफ आफ्नो फुलटस बललाई खेलिदिएको छ। क्याच हुने सम्भावना, कम्प्लिटली मिसफिल्ड बाई सुनिल। एउटा जीवनदान जोसेफ,
के भएर छोड्यो? यो छिटमा
फेरि खुबै जोसेफ तयार।
घरिघरि है।
फुलटस बललाई उठाएर खेलिदिएको छ बाउन्ड्री सीमा रेखादेखि बाहिर 6 रनको लागि। यो जोसेफको ब्याटबाट लगा एउटा सम्भावना क्याच हुने थियो भने थर्ड म्यानको दिशामा 4 रन जोसेफको यो
प्रयासचन्द गुरुङमा
प्रयासचन्द गुरुङ प्रथम ओभर लिएर आइरहेको छ। राम्रो बल,
आज हाम्रो सकिएला के भयो हौ सकिल त।
मौका थियो थर्ड म्यानको दिशामा
हामी टिस्टा यिनीहरूकै बी टिम होला।
सर्ट पिच बललाई उठाएर खेलिदिएको छ प्रज्वलको ब्याटबाट शानदार 6 रनको लागि।
छक्का,
ए गेम चेन्ज भइहाल्छ नि, एउटा क्याच भयो।
राम्रो कमब्याक प्रयासको
Cheer up, cheer up, cheer up, cheer up, cheer up. Bye, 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 bye. Hold, hold, hold.
full toss बललाई कभरको दिशामा खेल्ने प्रयास,
Pass, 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 pass.
Full toss बललाई उठाएर खेलिदिएको छ जोसेफले। खुबै शानदार तेस्रो छक्का जोसेफको ब्याटबाट अफ स्टम्पदेखि बाहिर वाइटको इसारा अम्पायर कसेप।
हेलो
सर्ट पिच बल एक्स्ट्रा कभरको दिशामा खेलिदिएको छ 1 रन।
गइन त
गयो
प्रज्वलको ब्याटबाट खुबै शानदार सट, बलरको टाउको माथिबाट 6 रनको लागि पोइन्टको दिशामा खेलेको खुबै राम्रो ब्याटिङको प्रदर्शन गर्दैछ जोसेफले।
एकदमै राम्रो सिक्स,
यो बललाई पोइन्ट अनि कभरको दिशामा खेलिदिएको छ 1 रनको लागि।
केवल 1 रन।
अफ स्टम्पदेखि धेरै बाहिर वाइटको इसारा गुरुको यो बल 1 रनको लागि खेलिदिएको छ।
ओए केही छैन।
यसै 1 रनको साथ 70 रन पुरा। ओभर the wicket बल लङनको दिशामा खेलिदिएको छ। 1 रन, रन अफ हुने सम्भावना, डाइरेक्ट हिट भएको रन अफ हुने थियो। खुबै
अब यसबाट
अगाडि बढेर फुलटस बनाएर स्ट्रेट हान्ने
गयो। थ्रो। दामी दामी दामी।
गुड गुड गुड, बस बस भाइ आयो।
एकदमै राम्रो ओभर घटिरहेको छ,
कभरको दिशामा
टर्न हुन्छ।
भनेपछि नेटमा नखेले पनि भयो त।
खुबै उत्कृष्ट सट 6 रनको लागि रजतको
टर्न हुन्छ नि त। अब जस्तो यिनीहरूले पेज बल खेल।
र
एकदमै राम्रो सिक्स,
छ भने उहाँको यो पहिलो स्पेल अहिले के हो तिन यहाँ अहिले जिम्मेवारी अनुज गुरुङको।
एकदमै राम्रो।
Okay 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 okay. ए
बडा बल पिक गर्न भाइ, बल पिक।
यहाँ पारी रहेको छ भने
फुल टच गर्छ नि त यसले भन्दैछु त मैले।
यो अति नै सुन्दर छक्का।
छक्का,
बास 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 भयो त।
एक रन,
त्यसको टाउको हेर।
अब
दामी दामी
यो रनआउटको साथ
रन आउट भएको छ।
क्याच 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 क्याच।
गयो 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 त डिल पनि गयो।
नाइस, दामी दामी दामी।
21 बलमा केवल 10 रनको आवश्यकता सिटोङ बोइजलाई भने। यो शानदार छक्का, यो शानदार छक्काको साथमा
6। एकदमै राम्रो सर्टले म्याच एन्ड भएको छ।
सिटोङ बोइजले।
र यो फर्स्ट म्याच चाहिँ सकिसकेको छ र सिटोङले एमएमसीले राखेको 128 को टार्गेटलाई 13th ओभरमा चेज गरेर म्याच जितेको छ। र शुभकामना दिन चाहन्छु हाम्रो सिटोङ बोइजलाई पनि र बेटर लक नेक्स्ट टाइम हाम्रो एमएमसी बोइजलाई पनि भन्छु। र खेलमा हारजित त हुन्छै हुन्छ होइन, सबैजनाले आफ्नो बेस्ट दिने ट्राई गरेको थियो, तर अनफर्चुनेटली होइन कहिले जित त कहिले हार त हुन्छै हुन्छ र त्यसले गर्दा यसलाई एक्सेप्ट पनि गर्नुपर्छ होइन। र हेर्दै गर्नु होला कपिल गुरुङको प्रयास, तपाईँको माया सपोर्ट दिँदै गर्नु होला।
निस्किनुपर्छ हामी।
आज हामी म्याच हारे त के भयो, यहाँ मजाले अर्ग्यानिक खानेकुराहरू खाँदैछौँ होइन। र रम्बी बिचको मान्छे एकदमै चिसो जाडो पनि रहेछ। अब ठन्डा महिनामा चाहिँ कस्तो हुन्छ होला, अब हामीलाई अहिलेको बेलामा त्यस्तो जाडो महसुस भइरहेछ।
पानी हेर्नु फ्रिजमा हाल्दा के हुन्छ?
त्यही त अन्त।